नमस्कार, म युएस कार्की नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भन्दा निकै बढी भोल्युम आएको देख्न सकिन्छ। र यसरी बजार बढिरहँदा एउटा बजारले के देखिन्छ भने यो एरियामा बढ्यो र एउटा मार्केट स्ट्रक्चर सिफ्ट है। हिजोको क्यान्डल अब हिजो के थियो भनेपछि यो क्यान्डललाई हेर्ने हो भने हिजो गभर्नरको नियुक्तिले मार्केट ओभर रियाक्टमा गएको थियो अथवा ओभर रियाक्ट गरेको थियो। तर यो क्यान्डललाई हामीले स्किप गरेर हेर्ने हो भने बजारले करिब करिब के दिएको छ त मार्केट स्ट्रक्चर सिफ्ट, यानि कि करिब बाई सिग्नल दिएको छ, ब्रेक अफ स्ट्रक्चर चाहिँ गरेको छ भनौँ। अब मार्केट स्ट्रक्चर सिफ्ट भन्दा पनि ब्रेक अफ स्ट्रक्चर चाहिँ भइसकेको छ अथवा बाई सिग्नल आउन खोजिरहेको जस्तो देखिरहेको छ र समग्रमा बजार पोजिटिभ छ। हामीले लगातार पछिल्लो समयमा यो एरियाबाट बजार बढिरहँदा है जुन हाम्रो यो महत्त्वपूर्ण एरिया ओबीको एरिया थियो, यो एरियाबाट बजार बढिरहँदा अब चाहिँ पोजिटिभ हुन्छ है भन्ने कुरा गरिरहेका थियौँ भने त्यही अनुसार बजार अगाडि बढिरहेको छ, पोजिटिभ छ। र विशेष गरी है तपाईँहरूले यो एरियामा चाहिँ स्टक हेरेर किन्न सक्नुहुन्छ, पोजिटिभ छ बजार। र आजको क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन देखिन्छ भने अब नबढेका सेक्टरहरू चाहिँ बढ्ने देखिरहेका छन् भनेपछि बढिसकेका अलरेडी धेरै नै बढेका सेक्टरहरूमा चाहिँ केही प्रोफिट बुकिङ छ भन्ने चाहिँ देखिरहेको छ। र अब को रणनीति हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 19.04 अङ्कले बढ्न गई 2688.55 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही साइडवेज जस्तो देखिन्थ्यो भने पछि बजार बढेर 2600 2700 क्रस गरेको थियो भने पछि बजार साइडवेज बसेको देख्न सकिन्छ। समग्रमा बजारमा चाहिँ बायरहरू एक्टिभ भए भन्ने चाहिँ देखिरहेको छ। र सब इन्डेक्सहरूलाई हेर्ने हो भने के देखिन्छ भने आज ब्याङ्किङ एकदमै राम्रो बढेको देख्न सकिन्छ, 51 पोइन्टले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क केही सेलिङ छ, फाइनेन्समा सेलिङ छ, होटेल्स सेलिङ देखिन्छ, हाइड्रो सेलिङ छ, इन्भेस्टमेन्टमा केही सेलिङ देखिन्छ भने ब्याङ्क अहिलेसम्म बढेको थिएन भने आज एकदमै राम्रो बढेको छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि राम्रो बढेको छ। जुन इन्डेक्सहरू योभन्दा पहिला बढेका थिएनन् तिनीहरू एकदमै एग्रेसिभ बढेका छन् भने अन्य घटेका छन् भने यसले के देखाउँछ भने नबढेका स्टकहरू नबढेका इन्डेक्सहरूमा अब राम्रो र्याली आउने देखाइरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ ब्याङ्किङ सेक्टर र माइक्रोलाई चाहिँ विशेष हेर्न सक्नुहुन्छ है। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 104वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 142वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता जुन एसपीएचएल रहेको छ त्यसका अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा ओएमपिएल, एनआइसिए, फरवार्ड, जिबिआइएमई, केबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा बिएचपिएल, एमबिएलइएफ, टिआरएच, जिबिडी 85, एएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एनजिपिएल, राधी, केबिएल, युपिसिएल, एमइएन लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन केबिएल, एनजिपिएल, सिआरइएसटी, एनएमआइसी, युपिसिएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने केबिएल, एनजिपिएल, जिबिआइएमई, युपिसिएल, राधी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 9 अर्ब 82 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 2 करोड 23 लाख 96,329वटा कित्ता सेयरको कारोबार भएको छ भने 86,685वटा ट्रान्जेक्सन भएका छन् र 314वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 73 अर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। र यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली के छ त्यो हेरौँ र विभिन्न टाइम फ्रेमबाट पनि आज हामी बजारलाई हेर्नेछौँ। वान डे टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने पोजिटिभ देखिएको छ। हिजोको क्यान्डल यो के हो भने गभर्नर नियुक्ति भइरहेको थिएन, त्यो पनि फरक भनौँ न धारणा राख्ने खुला अर्थतन्त्र भन्दा पनि कम्युनिस्ट तरिकाको गभर्नर आयो भने अलिकति के समस्या थियो भने खुला अर्थतन्त्रलाई मान्ने गभर्नर आएकोले त्यसमा ओभर रियाक्ट गरेको थियो, अन्तिममा केही घटेको थियो भने आज त्यो घटाइलाई इन्भ्यालिड गरेको छ भन्दा हुन्छ है। बजार आज पोजिटिभ देखिएको छ, त्यो पनि ब्याङ्किङ सेक्टरतिर राम्रो देखिएको छ भने केही बजार पोजिटिभ हुने देखिन्छ। र अब विभिन्न टाइम फ्रेमबाट के कस्तो देखिन्छ, विशेष गरी हामी weekly time frame, long time फ्रेमबाट हेरौँ बजारलाई। विकली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ देखिएको छ, एकदमै राम्रो देखिएको छ र करिब करिब के देखिन्छ भने आउटलाइन है, आउटलाइन देखिन्छ भने बजारमा अबको हप्ता बजार अझै पोजिटिभ हुने चाहिँ देखिरहेको छ है। यसले बजार पोजिटिभ दिशातिर जाने सङ्केत गरिरहेको छ, एकदमै राम्रो देखिएको छ। र विकली टाइम फ्रेमबाट त बजार अप नै रहेको छ र विभिन्न इन्डिकेटरबाट पनि विकली टाइम फ्रेममा हेर्ने हो भने एडीमा स्थिर रहेको देखिन्छ। बुलिन्जर ब्यान्डमा हेर्ने हो भने मिड ब्यान्डभन्दा माथि गइसकेको देख्न सकिन्छ। इएमए क्रसबाट हेर्ने हो भने पनि केही पोजिटिभ नै देखिन्छ, त्यस्तो नेगेटिभै भइहाल्नुपर्ने अवस्था छैन। हामीले पोजिटिभली नै हेर्न सक्छौँ है। इएमए क्रसबाट पनि के छ त, अस्ति केही क्रस डाउन गर्न खोजेको थियो भने अहिले पोजिटिभ नै रहेको छ। र यसरी हामीले आरएसआईबाट पनि हेर्ने हो भने आरएसआईमा पनि पोजिटिभ देखिन्छ भने समग्र इन्डिकेटरहरूबाट विकली टाइम फ्रेमबाट पनि मार्केट पोजिटिभ छ, बजार पोजिटिभ छ, त्यसैले डराउनु हुँदैन भन्ने भनाइ राख्दै म अब तपाईँहरूलाई चाहिँ बजारमा विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला त हामी के हेरौँ भने ब्याङ्किङ हेरौँ। ब्याङ्किङका लगानीकर्ताहरूलाई लामो समयपछि एकदमै राम्रो आशा जगाएको छ र भोल्युम सहितको वृद्धि देखिन्छ। र अब यसमा अलिकति सेलिङ आइरहँदा पनि इन्ट्राडे करेक्सनहरूलाई पनि ब्याङ्किङ सेक्टरतिर तपाईँहरूले चाहिँ बाई अपर्च्युनिटीको हिसाबले लिँदा राम्रो हुने देखिन्छ। आज ब्याङ्किङको भोल्युमलाई हेर्ने हो भने एकदमै राम्रो भोल्युम आएको देख्न सकिन्छ है। 1.373 बिलियनको भनेको एकदमै राम्रो भोल्युम आएको छ। यसले चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ आशा जगाएको छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको थियो अस्ति नै र पोजिटिभतिर गएको छ भने अझै तपाईँहरूले चाहिँ स्टक हेरेर इन्ट्राडे करेक्सनहरूमा बाई गर्न सक्नुहुन्छ। ब्याङ्किङको चाहिँ फर्स्ट टार्गेट हेर्ने हो भने हाम्रो यो एरिया हुने देखिन्छ, करिब 1500 को एरिया। र यसलाई 1500 को एरियालाई ब्रेकआउट गर्यो भने त्यसपछिको दोस्रो टार्गेट हाम्रो 1600 छ, 1630 भनेपछि तेस्रो टार्गेट हामीले हेर्ने हो भने 1750 छ भने यसलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। है, अप ट्रेन्डमा बजार जाने हो भने यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसपालि ब्याङ्किङ सेक्टरले कम्तीमा पनि ब्याङ्किङ सेक्टर 1900 2000 को आसपाससम्म पुग्न सक्ने सम्भावना त्यतिकै छ। त्यसैले अब ब्याङ्किङ सेक्टरमा चाहिँ कमाउन सकिने एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। अहिलेसम्म नकिनेका लगानीकर्ताहरूले पनि किन्न सक्ने अवस्था चाहिँ ब्याङ्किङ सेक्टरमा आउँदैछ भनेर ब्याङ्किङ सेक्टर एकदमै पोजिटिभ छ, नडराउनुहोस् है। अब डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा म एउटै कुरा भन्छु, अल्ट्रा लो क्याप स्टक तपाईँहरू हेर्दै नहेर्नुहोस्, मिड क्याप र हाई क्याप स्टकहरू हेर्नुहोस्। त्यति भने समग्रमा के छ त, यो डाउन ट्रेन्डमा थियो, डाउन ट्रेन्डलाई ब्रेकआउट गरेर अप ट्रेन्डमा गइसकेको अवस्था छ, अलिकति यही एरियामा रहेको छ र आजको क्यान्डलको हाई ब्रेकआउट हुने बित्तिकै अप ट्रेन्डमा जान्छ। यसका लागि मिड क्याप र हाई क्याप चल्नुपर्छ। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर हेर्दै नहेर्नुहोस् है, यो कुरा भनेर डेभलपमेन्ट पछि हामी फाइनेन्स हेरौँ। फाइनेन्समा पनि बिस्तारै एकुमुलेसन हुँदैछ र यहाँनिर हेर्ने हो भने एकुमुलेट नै हो है, डराउनु पर्दैन। अब तपाईँहरूले अब ब्याङ्कको भन्दा छिटो चाहिँ जाने देखिँदैन, तर के छ त एकुमुलेसन छ, डराउनु पर्दैन, वेट एन्ड सी नै भने। र त्यसपछि माइक्रो फाइनेन्स हेरौँ है। माइक्रोको अवस्था के कस्तो रहेको छ भने माइक्रोलाई हेर्ने हो भने माइक्रो पनि भोल्युम सहित वृद्धि देखिन्छ, राम्रो देखिएको छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको छ, यो एरियाको पनि करिब करिब ब्रेकआउट गर्न खोजेको छ भने माइक्रो फाइनेन्सतिर पनि तपाईँहरू के गर्न सक्नुहुन्छ त इन्ट्री गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। र त्यसपछि हामी हाइडो हेरौँ। हाइडो अलिकति केही प्रफिट बुकिङ हाइडोमा देखिन्छ है। तपाईँहरूलाई मैले अस्ति यो ट्रेन लाइनको ब्रेकआउट हुँदाखेरि नै के भनेको थिएँ भने यदि ट्रेन लाइनको ब्रेकआउट भएर तल नै रहन्छ भनेपछि के हुन्छ त, त्यो अलिकति नेगेटिभ हो भन्ने कुरा गरेको थिएँ। त्यसपछि केही माथि गयो तर माथि सस्टेन हुन सकेन भने तल आइरहेको छ भने हाइड्रोका स्टकहरूमा चाहिँ तपाईँहरू स्टप लस ब्रेक इभन गरेर बरु ब्याङ्किङ माइक्रो फाइनेन्सतिर चाहिँ तपाईँहरूले इन्ट्री गर्दा चाहिँ राम्रो हुने चाहिँ मैले देखेको छु है। त्यो तरिकाको सिनारियो यहाँ देखिन्छ। र हाइड्रो पछि हामी अर्को हेरौँ, होटेल्सलाई हेरौँ है। आज होटेल्समा चाहिँ अलिकति एग्रेसिभ सेलिङ देखिन्छ, तर भोल्युम हेर्ने हो भने कम नै आएको छ, तर पनि के छ त माथिल्लो एरियाबाट प्रफिट बुकिङ र अलिकति डाउन आउने हो कि भन्ने देखिरहेको छ, साइडवेज रहला तर एग्रेसिभ नघटे पनि केही वेट चाहिँ गर्नुपर्ने देखिन्छ। तर त्यस्तो अहिले नै भागिहाल्नुपर्ने अवस्था त होइन, तर पनि केही सेलिङ अथवा प्रफिट बुकिङ चाहिँ होटेल सेक्टरमा देखिएको छ। र होटेल सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चर पनि लामो समय नबढेको छ भने म्यानुफ्याक्चर एकुमुलेसनमा छ, त्यस्तो अहिले नै बढिहाल्ने देखिँदैन, वेट एन्ड सी नै भने। र म्यानुफ्याक्चर पछि हामी अर्को सेक्टर हेरौँ। अर्को सेक्टर हाम्रो रहेको छ इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्ट अब लामो समय बढेर एकदमै राम्रो बढिसकेको सेक्टर हो भनेपछि यस पनि वेट एन्ड सी नै छ, त्यस्तो एकदमै एग्रेसिभ देखिँदैन। इन्भेस्टमेन्ट पछि हामी अदर्स हेरौँ। अदर्सको अवस्था के कस्तो रहेको छ। अदर्सलाई हेर्ने हो भने वेट एन्ड सी नै भने, तर पोजिटिभ पोजिटिभ नै देखिन्छ, तर पनि के छ त वेट एन्ड सी, यो माथिल्लो एरियातिर फसेकाहरूले चाहिँ तल डिस्ट्रिब्युट गरिरहेको हुन् कि केही बराबरमै निस्किन खोजेका हुन् कि भन्ने देखिरहेको छ। एकुमुलेसन चाहिँ एकुमुलेसन छ, डराउनु पर्दैन। होल्ड गर्दा पनि राम्रो, अब सिफ्ट हो माइक्रोतिर भयो अनि ब्याङ्किङतिर सिफ्ट हुँदा पनि राम्रो है। र अहिलेका लागि अदर वेट एन्ड सी भनेर त्यसपछि हामी ट्रेडिङ हेरौँ। हुन त अब ट्रेडिङ त नहेर्दा पनि हुने सेक्टर हो, दुईटा स्टक छ, त्यस्तो पोजिटिभ देखिएको छैन है, वेट एन्ड सी नै भनेर ट्रेडिङ पछि हामी अर्को हेरौँ। अर्को हाम्रो के छ त, लाइफ इन्सुरेन्स हेरौँ है। लाइफ इन्सुरेन्सको के कस्तो रहेको छ। लाइफलाई हेर्ने हो भने लाइफमा पनि वेट एन्ड सी, त्यस्तो एग्रेसिभ छैन, तर स्टक हेर्न सक्नुहुन्छ है। र नन लाइफ हेरौँ, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफलाई पनि वेट एन्ड सी नै भनेर अहिले एकदमै राम्रो माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरू देखिन्छन्, अन्य सेक्टरहरू वेट एन्ड सी नै छ। समग्रमा बजार पोजिटिभ छ र अब ब्याङ्किङ र माइक्रो फाइनेन्सका लगानीकर्ताहरूका सुखका दिन सुरु भए जस्तो चाहिँ देखिएको छ है। र अब तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ र ट्याक्स बढायो भने बजार कतिसम्म घट्छ होला सर भन्नुभएको छ। अब ट्याक्स बढाउने त्यो तरिकाले आयो भने पनि अलिकति बजारमा चाहिँ दबाब पर्छ, तर जुन यो 15-20 क्यापको जुन क्याप छ, यो क्याप चाहिँ हटायो भनेपछि चाहिँ त्यसपछि त्यसले पनि त्यति धेरै चाहिँ असर गर्दैन है, ट्याक्सले पनि त्यति धेरै गर्दैन, त्यो तरिकाले हामीले बुझ्नुपर्छ। अब अलिकति सर्ट टर्म असर पार्छ, स्मार्ट मनीले चाहिँ प्ले गर्न सक्छ है, अलिकति त्यति धेरै चाहिँ नलिउँ, किनभने इन्टरनेसनल लेभलमा जाँदा केही कुरामा पेल्दा केही कुरामा एक्सेस दिँदाखेरि चाहिँ फाइदा नै हुन्छ है। एसएचपिसीको सर्ट र मिड टार्गेट कति होला भन्नुभएको छ। अब म चाहिँ हाइड्रोतिर चाहिँ त्यति एग्रेसिभै नहुनुहोस् भन्छु है एसएचपिसी, किनभने अब त्यति राम्रो जान सकेन। र एसएचपिसी यदि यो एरिया है 550 भन्दा तल जान्छ भने तपाईँको स्टप लस पनि हुने देखिन्छ भनेपछिमा यदि यहीँबाट बढ्छ भनेपछि तपाईँको इन्ट्रीका लागि पनि हेर्नुपर्ने देखिन्छ। अहिले एकदमै महत्त्वपूर्ण एरियामा छ, त्यस्तो एग्रेसिभ चाहिँ देखिएको छैन है। अलिकति यो एरियालाई चाहिँ तपाईँले विशेष हेर्नु होला है, 50 को एरियामा चाहिँ तपाईँहरूले विशेष ध्यान दिएर हेर्नु होला। र अब टार्गेट हेर्ने हो भने पहिलो टार्गेट हाम्रो 630 को रहेको छ भने त्यसलाई ब्रेकआउट गरेपछि हामी अर्को टार्गेट हेरौँ न। अहिले मेन भनेको तपाईँले यो 550 को एरिया र 630लाई चाहिँ हेर्नु होला। 550 भन्दा तल गयो भने एउटा स्टप लस हिट हुने देखिन्छ भने त्यो अनुसार तपाईँहरूले रणनीति बनाउनु होला है। र एसएचपिसीमा चाहिँ अलिकति हाइड्रो भन्दा अहिले ब्याङ्किङतिर चाहिँ राम्रो देखिरहेको। एचपिपिएल सर भन्नुभएको छ। अब एचपिपिएल चाहिँ एकदमै राम्रो बढेर माथि यत्रो समय डिस्ट्रिब्युट भएर केही घटिरहेको छ भने अहिले चाहिँ इन्ट्रीका लागि त्यस्तो राम्रो छैन। अब एक्जिटका लागि यो माथिल्लो एरियामा फसेकाहरूको लागि त त्यो एरिया त्यति राम्रो छैन, केही साइडवेज बसेर चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ बलियो देखिन्छ है। त्यो तरिकाले तपाईँहरूले लिँदा राम्रो हुने देखिन्छ एचपिपिएललाई। र अहिले वेट एन्ड सी नै भने इन्ट्रीका लागि त्यति राम्रो छैन। आरएनएलआई हेरौँ सर भन्नुभएको छ, आरएनएलआईलाई हेरिहालौँ है। आरएनएलआईको अवस्था के कस्तो छ। आरएनएलआई अब पोजिटिभ छ है, यो एरियामा बाई गर्ने एरियामा चाहिँ त्यहाँबाट केही बढिरहेछ भने एकुमुलेट हुँदैछ, तपाईँहरूले पोजिटिभली लिँदा राम्रो है। केही पोजिटिभ देखिएको छ, राम्रो छ, बरु अहिले सेलभन्दा बाई नै राम्रो है। तपाईँहरूले पोजिटिभ छ भनेर बुझ्नुहोस् है, राम्रो छ, सेल नगर्नुहोस्, वेट गर्नुहोस्। र आजको बजारलाई सहज ढङ्गले एनालाइसिस एकदमै है, तपाईँले भनेको कुरा एकदम सही छ, राम्रो छ। हिजो के ओभर रियाक्सन थियो, ओभर रियाक्सन त्यस्तै हुन्छ है। लाइभ आऊ बुढा भन्नुभएको छ। अब लाइभ चाहिँ अलिकति टाइम म्यानेज गर्न सकिन्न, अलि फन्ड म्यानेज पनि गरिने भएको छ अरूको पनि, त्यो उसले हो है। भिडियो त बनाउनु भ्याएको छैन, अब अरूको टिएमएस हेरिदिँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब इन्कमको आधारले भन्ने हो भने पनि त्यतै राम्रो भएकोले है हजुर, त्यसमा चाहिँ नेगेटिभ नलिनु होला, लाइभ आउन अलिक गाह्रो हुन्छ है। र के आज बजार पागल भएको हो भने अब त्यही तरिकाले ओभर रियाक्सन भने त्यही हो। सर्वोत्तम बाई जोन हो भन्नुभएको छ, SARBOBAT सर्वोत्तम भन्नाले यो डबल ट्याप गरेर केही तल आएको छ भने अब म्यानुफ्याक्चर चल्यो भने चाहिँ यो पनि केही पोजिटिभ नै हुने देखिन्छ, तर अहिले त्यस्तो बाई सिग्नल नै त आइसकेको छैन, तर पनि पोजिटिभली लियौँ है। यो एरिया 867लाई भोल्युमसहित ब्रेकआउट गर्यो भने हो, नत्र यो अस्ति बढ्दाखेरि चाहिँ भोल्युम कम, घट्दाखेरि बढी आउनुले चाहिँ केही साइडवेज रहन्छ कि भन्ने चाहिँ देखिरहेको छ। अहिले बाई भन्दा ब्याङ्किङतिर रियाक्सन देखाउनुहोस् है। यो भनेर एएचपिसी 300 को बाई छ, अब के गर्ने भन्नुभएको छ। अब एएचपिसी 300 को बाई भनेपछि अब 283तिर छ, केही साइडवेज रहन सक्छ है, किनभने यहाँनिर भोल्युम यो एरिया भनेको चाहिँ बाइङ थियो भने यहाँ माथिबाट भोल्युम घटिरहँदा अब केही साइडवेज रहन सक्छ।
ब्याङ्किङ सेक्टर चल्दाखेरि अब हाइड्रो पनि त्यही एग्रेसिभली नचल्ला, त्यसैले केही साइडवेज रहन सक्छ। केही माथि 90तिर पुग्दा सेल गरेर त्यसपछि ब्याङ्किङतिर इन्ट्री गर्दा पनि हुन्छ है। 300 भनेको त्यो स्टप लस एरिया नै, तपाईँ 300 भनेपछि त अलिकति माथि नै यो बेला चाहिँ इन्ट्री गर्ने बेला होइन है। यहाँ रेसिस्टेन्टमा पुग्दाखेरि तपाईँ इन्ट्री गर्नु भनेको एकदमै नराम्रो हो है। यहीँनिर हेर्ने हो भने बेरिस ओबी थियो भने बेरिस ओबीमा तपाईँले इन्ट्री गर्नु त्यति उपयुक्त होइन है। त्यो पनि अनमिटिगेटेड थियो भने यहाँ मिटिगेट भयो भने यसमा चाहिँ यसलाई ब्रेकआउट गर्न टाइम लगाउँछ, हाइड्रोमा राम्रै मुभ आउनुपर्छ है। त्यो तरिकाले बुझौँ र अहिलेका लागि तपाईँले अलिकति माथि जाँदाखेरि चाहिँ सेल गरेर त्यसपछि ब्याङ्किङ सेक्टरतिर माइक्रो फाइनेन्सका स्टकहरूतिर चाहिँ इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेसम्म भिडियो हेर्ने साथीहरूलाई नै धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्टिन्छौँ। हवस् त धन्यवाद, नमस्कार।